मुर्रामा चाहिँ कस्तो भने टाउको सानो, सिङ एकदमै के भयो घुमेको सानो होइन, अनि पछाडिको भाग चाहिँ फुलेको हुन्छ, फुकिएको भाग हुन्छ यो मुर्राको चाहिँ। मुर्रा जातको
मुर्रा भनेको चाहिँ कुन जाति पर्यो? मुर्रा जाति नै पर्यो।
मुर्रा जाति भनेको अहिले अस्ति एकचोटि एकदमै के भयो चर्चामा आएको थियो नि, मुर्राको राँगा चाहिँ प्रधानमन्त्रीले आयो भने यो चाहिँ।
ए यहाँ 106वटा भैँसी जुन भैँसी पालन गर्नुभएको छ। आदरणीय यहाँ हाम्रो सामाजिक व्यक्तित्व दाजु हुनुहुन्छ, उहाँसँग हामी केही मोटामोटी कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ फक्ताङ लुङयोङ।
हजुर, 106वटा चाहिँ हामीले भैँसी पालन तपाईँहरूले गरिरहनु, सञ्चालन गरिरहँदाखेरि हामीले सुन्नमा पाइयो र आज तपाईँकोमा आएको छौँ हामीले, थोरै बताइदिनुहोस् न।
अगाडि लगभग यो मेरो व्यवसाय गर्न थालेको चाहिँ 12 वर्ष भयो।
हजुर
12 वर्षको अन्तराल लगभग कति भने 8-9 वर्षको 9 वर्ष पुगिराख्दा यो फर्म चलान गरेको 9 वर्षमा चढिराख्दा चाहिँ 106वटासम्म भैँसी थियो मेरोमा।
हजुर
यो भन दुईवटा भन यहाँ अनि तल एउटा तिनवटा भन थियो, तिनवटा भनमा चाहिँ 106वटा थियो।
हजुर।
र त्यस पछाडि चाहिँ म एक्सिडेन्ट परेँ, लगभग एक्सिडेन्ट होइन, लगभग तपाईँको एक्सिडेन्ट परेपछि बाध्य भएर मैले मसँग दुईवटा विशाल मुर्राको राँगाको बिउहरू थियो दुईवटा, त्यो पनि बेचेँ र मसँग रहेको भैँसीहरू पनि धेरै बेचेर अहिले चाहिँ थोरै अब यो खर्चकै लागि पनि होइन, अब म एक्सिडेन्ट परेपछि खर्चकै अब त्यसको लागि चाहिँ भैँसीहरू बेचेर मेन्टेन गरेँ। र अहिले चाहिँ अब थोरै मात्रै, थोरै अब भन्दा पनि अब अहिले ठुलो सानो गरेर 25-30वटा जति चाहिँ छ।
ए, तपाईँको यो फर्मको नाम चाहिँ के रहेछ त?
यो फर्मको नाम चाहिँ फक्ताङलुङ कृषि प्रणाली।
प्राले। त्यसैमा जाउँ कि कन्टिन्यू फेरि हो? ल ठिकै छ, हामीलाई फर्मतिर जाउँ न त। ल हजुर।
ल जाउँ न त, यता छ होइन।
यतिखेर हामी भैँसी फर्ममा आइसकेको छौँ। तपाईँले कुन कुन प्रजातिको भैँसी राख्नुभएको छ देखाउनुहोस् न।
ठिकै छ, म हेराउँछु नि। विशेष रूपमा यो भैँसी चाहिँ मुर्रा हो।
मुर्रा।
यसो लगभग तपाईँको 80% मुर्रा भैँसी हो।
हजुर हजुर
यसलाई यो पहिलो बेतमा 8 लिटर दिएको छ।
हजुर।
त्यस्तै अब अरू भैँसीहरू चाहिँ
बिहान दिन्छ कि बिहान बेलुका गरेर 8 लिटर कि
बिहान बेलुका गरेर 10 लिटर भैँसी पहिलो बेतमै।
10 लिटर दिन्छ? यसको नाम चाहिँ मुरुवा।
मुर्रा मुर्रा जातको
मुर्रा भनेको चाहिँ कुन जाति पर्यो? मुर्रा जाति नै पर्यो।
मुर्रा जाति भनेको अहिले अस्ति एकचोटि एकदमै के भयो चर्चामा आएको थियो नि, मुर्राको राँगा चाहिँ प्रधानमन्त्रीले आयो भने यो चाहिँ मुर्रा जात।
ए
अरू चाहिँ क्रस, यो चाहिँ सामान्य भैँसीहरू नै हो।
सामान। यो अन्य भैँसी र यो भैँसीमा चाहिँ कतिको फरक छ?
यो भैँसीहरूमा यस्तो हुन्छ, यो एकदमै अन्य भैँसी र यो भैँसीमा चाहिँ एकदम सादा हुन्छ यिनीहरू।
हजुर।
अनि मुर्रामा चाहिँ कस्तो भने टाउको सानो, सिङ एकदमै के भयो घुमेको सानो होइन, अनि पछाडिको भाग चाहिँ फुलेको हुन्छ, फुकिएको भाग हुन्छ यो मुर्राको चाहिँ। अनि यिनीहरूले चाहिँ एकैचोटि पनि तपाईँको 10 लिटर पहिलो बेतमै 10 लिटर दिएको छ होइन। अब दोस्रो पल्टमा यसले लगभग तपाईँको 12 देखि 15 लिटर मन दिन्छ यसले।
यसको जस्तो अब मासुको लागि कसैले त्यस्तो भैँसीलाई यो गर्यो भने अरू अन्य भैँसी र यो भैँसीमा चाहिँ के छ? मासुको दाम एउटै हुन्छ? कस्तो मासु?
मासुको दाम त एउटै हो, तर यो जस्तै विशेष यसलाई दुधमा चाहिँ हो,
यसको विशेषता चाहिँ दुध
किनभने अरू भैँसीलाई तपाईँको 50-60देखि 80 हजार पऱ्यो भने यो भैँसीलाई 1 लाखदेखि 2 लाखसम्म पर्छ यो भैँसी।
2 लाखसम्म।
अब अहिले यो ब्यायो भने यसको मूल्य 1,50,000 पर्छ।
यसको 150, 1,50,000। अनि यसको यो खानपिनहरू चाहिँ के छ? यो खानपिनहरू?
यिनीहरूलाई चाहिँ अरू भैँसीहरूभन्दा चाहिँ अलिक फरकै खुवाउनुपर्छ। अब दाना होइन, घाँसहरूलाई मिलाएर खुवाउनुपर्छ।
हजुर।
अरू भैँसीहरूलाई त अब होइन मासुको लागि पनि हुन्छ, केही फरक पर्दैन, तर दुध विशेष रूपमा यो दुधको लागि चाहिँ यो फर्ममा चाहिँ अगाडि धेरै राम्रो भैँसीहरू थिए, लगभग 106वटासम्म भैँसीहरू थियो।
भनेपछि अरूले खराक भन्दा यसलाई चाहिँ अलिकति मात्रामा बढी खुवाउनु पर्ने हो कि कसो?
मात्रामा त अरूभन्दा त अब धेरै दुध दिने भएकोले अलिक खुवाउनै पर्छ होला। अब दाना चाहिँ मिलाएर घाँस पानी र दाना अनि पौडी खेल्ने ठाउँ चाहिँ यिनीहरूलाई बढी आवश्यक हुन्छ क्या पानीमा चाहिँ।
खुवाउनै पर्छ।
अब यो गर्मीमा दिनमा एकचोटि चाहिँ पानीमा चाहिँ अब पौडी अथवा पोखरीमा चाहिँ
पानीमा चाहिँ अनिवार्य दिनमा एकचोटि पानी नुहाउनु पर्ने हुन्छ, पोखरीमा राख्नुपर्ने हुन्छ। यसको हाइट यति नै हो यसको।
बनावट
विशेष रूपमा बनावट चाहिँ यस्तै यस्तै नै हुन्छ यो मुर्रा जातिहरूको चाहिँ।
मुर्रा जातिहरूको। अब यो भैँसीलाई जाडो मौसम र गर्मी मौसममा पनि यसलाई जुन सफा गरिन्छ त्यसमा चाहिँ पानी चाहिँ त्यो गर्मी मौसममा पनि चाहिने, जाडो मौसममा चाहिँ कसो हो यो चाहिँ?
होइन, यो चाहिँ विशेष रूपमा जाडोमा चाहिँ त्यति साह्रो होइन होइन। अब जाडोमा चाहिँ, अब गर्मीमा चाहिँ अनिवार्य नै यसलाई यिनीहरूलाई पानी र पोखरीमा नुहाउनु पायो भने चाहिँ, भैँसीहरू खेल्न पायो भने चाहिँ 80% रोग प्रतिरोध उनीहरूले आफै उ गर्छ क्या। जस्तै अब यसले चाहिँ रोग त्यति लाग्दैन, किनभने अब यसको छालामा बढी एलर्जी आउने होइन, विभिन्न उहरू चाहिँ अब पौडी खेल्न पायो भने, पानीमा खेल्न पायो भने, यिनीहरूलाई नुहाइदिन पाइयो भने चाहिँ बढी चाहिँ यिनीहरूलाई क्षमता चाहिँ अलिक अब राम्रो भएर आउँदो रहेछ क्या।
यसको क्षमता राम्रो भएर आउँछ। यो भुत्लाहरू झर्ने गर्छ गर्दैन यसको?
यसको त अब यो तपाईँको बर्खा लाग्यो होइन, अब अहिले लगभग हामी वैशाखको अब जेठसम्ममा यसको सबै झर्छ, यो सबै झरेर यस्तै सेप कालो हुन्छ क्या, यो सबै कालो भएर आउँछ। अब अहिले त यो के भयो तपाईँको हालमा पौडी खेलेर आएको छ। अब यो घरै अब काम गर्ने भाइले नुहाइदिन्छ सफा गरेर फेरि।
जस्तो यसको अब भर्ना हुनु पर्यो भने, यसको बच्चा उत्पादन गरेर भर्ना हुनु पर्यो भने यो चाहिँ कति महिना अथवा कति वर्ष लाग्छ?
होइन, यो चाहिँ तपाईँको अब पहाडी पाल्ने हो भने 3 देखि 4 वर्षमा, अब अहिले त अब हाइब्रिड तरिकाको आइरहेछ, 3 वर्षमा पनि राँगा लागेर भ्याउँछन् होइन। अनि यो वर्षौनी भ्याउँछ फेरि यिनीहरू चाहिँ। अब एक वर्ष अब अस्ति अब यसलाई छाडेको अब भ्याउनु आँटिसकेको छ। अस्ति लगभग दुध धुन छाडेको यो 2 महिना जतिको, अब 1 महिनामा यो भ्याउँछ फेरि।
यसले कति महिनासम्म चाहिँ दुध दिइरहन्छ भने?
यसले वर्षभरिमा कम्तीमा तपाईँको 8 देखि 10 महिना दिन्छ।
10 महिनासम्म जस्तो
वर्षै प्रत्येक वर्ष भ्याउँछ, तर 8 देखि 10 महिना चाहिँ रेगुलर दुध दिन्छ।
दुध दिन्छ। जस्तो नर्मलले चाहिँ कति महिना दुध दिन्छ जस्तो एउटा भैँसीले नर्मल?
अब गाउँघरको भैँसीहरूले त प्रायः अब 1 वर्ष भ्याउँछ, फेरि 2 वर्ष पछाडि मात्रै फेरि भ्याउँछ होइन। तर अब यो खालको मुर्रा जातको भैँसीहरू चाहिँ वर्षेनी भ्याउँछ, वर्षेनी भ्याउँछ।
वर्ष वर्ष नै भ्याउँछ। यसको विशेषता गरी चाहिँ दुध पनि र यसलाई रोग पनि नलाग्ने र यो छिटो भर्ना पनि हुने।
सादा अरूले त अब यसरी आउँदाखेरि होइन, अब छेउमा समाउँदाखेरि हान्छ नि त होइन। अब यिनीहरूले त केही हान्दैन, जोसुकै आओस् यहाँनिर होइन, यसलाई जोसुकैले धोस्, जोसुकैले धुँदा पनि यसले दिन्छ अब होइन। यसलाई यिनलाई पाडा बेगर धुँदा पनि दिन्छ होइन। त्यतिकै अब बसेर चाहिँ आफैले हातले पगारेर पनि धुन सकिन्छ क्या यिनीहरूलाई
यो अब मुर्रा जातिको भैँसीको नि यो सिङ अब तिर जमिनतिर उसको जिउतिर जिउ टाउकोतिर गएको छ।
जमिन होइन टाउकोतिर।
अब यसलाई काट्नुपर्छ के गर्नुपर्छ?
यसलाई त अस्ति तपाईँको काटिदिएको पनि यहाँ हेर्दा पनि हुन्छ होइन। यसलाई चाहिँ ठ्याक्कै तपाईँको
कति इन्च काट्नुपर्ने जस्तो
त्यसको चाहिँ ठिक्क हेरेर त्यो खुन नआउने हिसाबले होइन, अब ठ्याक्कै विचार गरेर प्राविधिक ल्याएर काट्नुपर्छ। अब आफैले त सकिँदैन, प्राविधिकलाई चाहिँ थाहा हुन्छ यसको बारेमा।
प्राविधिक ल्याएर
दुईपल्ट काटिसक्यो यसलाई होइन।
कति कति वर्षमा यसलाई काट्नुपर्ने जस्तो हुन्छ कि?
अब यो त अब त्यो थाहा भएन, त्यो चाहिँ अब त आफै बढ्छ कतिमा होइन। अब यो चाहिँ भैँसीको गुणअनुसार पनि कसैको यतिको हुन्छ, फेरि कसैको फर्केर यतै आउँछ, कसैको चाहिँ सिधै जान्छ, कसैको त यतै फर्किन्छ होइन।
ए म्याक्सिमम् यो भैँसीको चाहिँ यस्तो हुँदैन, कुनै कुनै भैँसीको चाहिँ यस्तो हुन्छ
होइन, कुनै कुनै भन्नाले प्रायः मुर्रा भैँसीको चाहिँ म्याक्सिमम् यस्तै के पो सानो एकदमै घुमिहाल्छ त्यहाँनिर, घुमिहाल्छ त्यहाँ।
म्याक्सिमम्। ए यो घुम्ने खालको। ए
कतिको चाहिँ अब त्यहाँ टाउकोमा गाडिन्छ, कतिको चाहिँ यता फर्किन्छ, यस्तो फर्किन्छ, त्यो बत्तीको त्यो सेभल जस्तो यस्तो फर्किन्छ होइन।
जस्तो मासु जस्तो ठाउँमा त काट्नु भएन त्यसलाई, मान्छेको नङ काटे जस्तै कि नङ काटे जस्तै काट्नु पर्यो, प्राविधिक आएर काट्नु।
होइन, यसको त तपाईँको नङ काटेको जस्तै प्राविधिकले काटिदिन्छ, काटिदिन्छ।
जस्तो अब यसको बच्चा चाहिँ अब अन्यहरूले पनि पाल्नको लागि रुचि गर्दै गर्दा आवश्यक पर्दै गर्दाखेरि यसलाई कसरी उपलब्ध गराउन सकिन्छ यसलाई?
यसको बच्चा म तपाईँहरूलाई देखाउँछु, यस्तै बच्चा अब होइन, यो मुर्राको बच्चा आउनुहोस् त, म बिउ पाडा अथवा पाडी होइन, पाडा अथवा पाडी।
मुर्गाको ल पाडा पाडा नाम एउटै हो।
अब यो पाडा तपाईँको मङ्सिरमा ब्याएको हो होइन, मङ्सिरमा ब्याएको हो होइन।
मङ्सिर
अहिले अब कति पुस माघ फागुन चैत वैशाख 5 महिनाको भएको छ होइन।
5 महिनाको।
यो भर्खर तपाईँको दुध दुहिँदैछ। यो यसको यो चाहिँ बिउ राख्ने, बिउको लागि भनेर राखेको छौँ।
ए बिको लागि यो पहिलो बेते हो कि?
पहिलो बेतको राँगा पाडा हो यो, 5 महिनामा यत्रो भएको छ होइन।
पाडा।
यो यस्तो हुन्छ क्या फाल्टै, यसको आफू हुने, यसको बिउ पनि
यसको रङहरू पनि फरक हुँदछ क्या जन्मिँदाखेरि।
बिउ राँगा, यसको बुवा हाम्रोमै थियो दुईवटा राँगा मुर्रा, तिनीहरू भनेको मैले बिउ नै उताबाट जस्तै तपाईँको इन्डियाबाट ल्याएको थिएँ।
मुर्गा जातिकै बिउ कहाँबाट ल्याउनु भयो सुरु? इन्डियाबाट।
तर अब त्यो चाहिँ मैले बिउ चाहिँ बेचिदिएँ त्यो दुइटै। मेरो कामदारको पनि मिसिनमा हात मिसिनमा परेपछि म पनि एक्सिडेन्ट भएपछि दुईवटा राँगा बिउ राँगा थियो त्यो बेचिदिएँ। र अब यसलाई चाहिँ यो पनि बिउ राँगा भनेर राखेको छु। यसलाई चाहिँ 5 महिना भयो।
यसले यो खानपिनको लागि चाहिँ के छ बच्चामा अब यतिको?
अब बच्चामा त यसलाई अब अहिले सामान्य घाँस पानी नै दिइरहेको छु। अब दुध खान्छ नर्मली नै हो, अब अहिले छ नर्मली नै हो
नर्मली नै हो। यो पाडी भन्नुभयो नि, पाडा, ए पाडा चाहिँ अब बिउको लागि राख्नुभयो, बिउको लागि।
होइन। पाडा पाडा बिउको यस्तै हुन्छ। अब यो मुर्राको चाहिँ यस्तो हुन्छ क्या, अब तपाईँको पाडी भए पनि यस्तै हुन्छ, पाडा भए पनि यस्तै हुन्छ।
पछि सिङ पनि फेरि
सनकै अब फर्किहाल्छ।
फर्कियो। यो मुरा जातिको बच्चा 5 महिनामा यत्रो छ। जस्तो स्थानीय लोकल यी पाइनेहरूको चाहिँ पाडापाडी चाहिँ कत्रो हुन्छ 5 महिनामा चाहिँ?
अब मेन चाहिँ त्यस्तो चाहिँ अब यी के भयो, यो पनि यहाँ यो पनि यो सँगैको फेरि होइन, जन्मेको यो यत्रो मात्रै छ होइन।
सँगसँगै जन्मिएको।
अब यो के पो उमा चाहिँ होइन, अब यो चाहिँ अब एक खालको लोकल जस्तै हो, यो चाहिँ लोकल हो होइन, एउटै होइन, यो लोकल हो फेरि।
यो एउटै चाहिँ होइन फेरि, यो लोकल जस्तो यो बराबरी जन्मियो तर यो चाहिँ अलिकति ठुलो भएर आयो, आकारमा अलिकति वेट पनि धेरै।
यो जन्मिँदै अलिक फरक ढङ्गले जन्मिन्छ, जन्मिँदै
जन्मिँदाखेरि यसको कति केजी हुन्छ यसो अन्दाजी तपाईँले
अन्दाजी यो त ब्याउँदाखेरि जन्मिँदाखेरि 40 केजीदेखि 45 केजीको हुन्छ जन्मिँदै।
जन्मिँदाखेरि? जस्तो यो लोकल चाहिँ
लोकल पनि अब राम्रोको त 30-35 केजीसम्मको हुन्छ होइन।
30 केजीसम्म हुन्छ।
तर अब यो मुराको चाहिँ राम्रै अब मौबाट भ्यायो भने चाहिँ 40देखि लगेर 45 केजीसम्मको हुन्छ। यो लगभग 45 केजीसम्मको थियो होला जन्मिँदाखेरि।
45 केजी जन्मिँदाखेरि यो मुराको। अनि यो बढ्ने क्रम हुँदै गएपछि यसो बिरामहरू के त्यस्तो मेडिसिनहरू केही युज गर्नुपर्छ कि पर्दैन भन्ने?
यो चाहिँ अब त्यस्तो छ, अब यस्तो छ, यो हिउँदो महिनामा चाहिँ यिनीहरूलाई बढी अब हामी चाहिँ हरियो घाँस नभएकोले हरियो घाँस हुँदाखेरि चाहिँ यिनीहरूलाई त्यस्तो एलर्जी आउँदैन छालामा होइन। अब पराल दियो भने चाहिँ प्रायः जसो अलिकति छालामा एलर्जी आउँछ।
ए जस्तो लोकलहरूको चाहिँ भैँसीलाई चाहिँ
लोकल होइन, प्रायः जसो भैँसीलाई चाहिँ पराल दिँदाखेरि प्रायः जसो एलर्जी, छालाको एलर्जी आउँछ।
एलर्जीहरू
तर त्यसलाई पनि लोकल तरिकाले नै गाउँ भनौँ अब स्थानीय तरिकाले नै उपचार गर्न सकिन्छ यसलाई औषधि रैथाने तरिकाले, किनभने अब सबै पैसै मात्रै खर्च गरेर सम्भव हुँदैन होइन।
रैथाने तरिकाले
त्यसले गर्दा तर अहिले चाहिँ अब यिनीहरूसँग त त्यस्तो छैन, पर्दैन।
यसलाई कुनै पनि दबाईहरू, जुकाको दबाईहरू
अब यो यस्तो हुन्छ, यो सबै तपाईँ उन्नत जातको पाडापाडीहरू पनि सबै यस्तो हुन्छ क्या, एकदमै छाम्दा पनि केही होइन, अब केही गर्दैन होइन। तर अब अरू त उफ्रिन्छ नि त, अब ब्रुक ब्रुक उफ्रिन्छ, लाठीले हान्छ, सिङले हान्छ होइन। यो उन्नतमा चाहिँ यस्तो फरक हुन्छ, भैँसी अथवा माउमा पनि त्यस्तै हुन्छ, राँगामा पनि त्यस्तै हुन्छ, बच्चामा पनि। अब अरू मान्छे देख्दा
पछि यो ठुलो भयो भने चाहिँ कत्रो हुन्छ? लोकलभन्दा ठुलै आकारको है?
यो यसको बुवाहरू चाहिँ मैले मासुमै बेचेँ होइन।
हजुर,
मासुमा बेच्दाखेरि 1,20,000 गोटाले बेचेँ, 1,20,000 गोटाले मासुमा चाहिँ।
1,20,000।
तर त्यो बिउ चाहिँ 1,20,000 चाहिँ पाउँदैन होइन। र म चाहिँ बाध्य भएर अब एक्सिडेन्ट परेपछि होइन बाध्य भएर बेचिदिएँ अब। तर अहिले चाहिँ अब यसको त्यो बिउको लागि एउटा परतिर एउटा पाडो राखेको छु, अब पछाडि त्यो पछाडि चाहिँ यसलाई राख्ने भन्ने योजना गरिरहेको छु।
जस्तो अब व्यवसाय गर्ने मन हुने मानिसहरूले होइन, उहाँहरूले यो स्थानीय जस्तो यहाँको लोकल भैँसी पाल्न उपयुक्त होला कि यो मुरा भैँसी पाल्नु चाहिँ उपयुक्त होला भन्ने कुरो चाहिँ बताइदिनुहोस् त।
होइन, अब व्यवसाय नै गर्ने हो भने चाहिँ अब तपाईँको मुर्रा नै हो, किनभने यसले धेरै दुध पनि दिन्छ होइन।
मुरा
अनि त्यस पछाडि तपाईँको यो एकदमै सादा होइन, हरेक कुराले यसलाई चाहिँ अब तपाईँको मेन्टेन गर्न सकियो होइन। अब यसले दुध धेरै दिन्छ एक घाँस, अब त्यही लोकलले पनि त्यति नै घाँस खान्छ, त्यति नै दाना खुवाउँदा पनि त्यसले लोकलले 4 लिटर दुध दिन्छ भने यसले 10 लिटर दिन्छ यो खालको जातकोले। अब अझ मेन्टेन गऱ्यो भने त 15, मेरोमा लगभग तपाईँको 14देखि 17 लिटर दुध दिनेसम्म थियो मेरो फर्ममा होइन। अब अहिले त तिनीहरू सबै मैले सेलिङ गरेँ, बेचेँ। र एउटा बुढी भैँसी राखेको छु, त्यो एउटा नमुनाको 3 थुने भैँसी, त्यो मात्रै छ एउटा बुढी भैँसी, त्यो चाहिँ अब घरैमा मरोस् भनेर राखेको छु होइन। त्यसले पनि 13-14 लिटरसम्म दिन्थ्यो अगाडि। त्यसले गर्दाखेरि व्यवसाय गर्ने साथीहरूले चाहिँ मेन चाहिँ भैँसी, अब म चाहिँ भैँसीलाई छामेर हेरेर पत्ता लगाउँछु, यो भैँसीले कति दुध दिन्छ, यो भैँसी कुन जातको हो भनेर हेरेर।
सही गर्ने।
तर अब गाउँघरमा त नि भैँसीहरू त छन् नि, तर अब त्यो पालेर अब होइन, पालेर अब गोबर मात्रै दिने हो, अब त्यसले दुध दिँदैन, भैँसी त भैँसी नै हो होइन। तर अब त्यसले कति भने वर्षमा 2 वर्ष 1 वर्ष 3-4 महिनासम्म दुध दिन्छ, त्यहाँदेखि 1 वर्षमा राँगा लाग्छ, अर्को वर्षमा 2 वर्षमा मात्रै ब्याउँछ त्यो।
2 वर्ष।
तर यो चाहिँ यो मुर्रा भैँसीहरूलाई राम्रो घाँस पानी पुग्यो र दाना पानी पुग्यो भने वर्षै पछि ब्याउँछ दुध पनि तपाईँको एक यिनीहरूलाई दुध छोडाउनु पर्छ, यिनीहरूलाई आफै छाड्दैनन्, यो जातको भैँसीलाई आफूले छडाउनु पर्छ। अब ब्याउनु आँट्यो भनेपछि 2 महिना पछाडि होइन, अगाडि चाहिँ 2 महिना अब ब्याउनु छ भने चाहिँ छडाउनु पर्छ यो खालको जातमा, नभए दिइरहेको छ ब्याइन्जेलसम्म दिन्छ।
2 महिना अगाडि भनेपछि गर्ने व्यवसायहरूलाई चाहिँ तपाईँले लोकल भन्दा पनि मुरा जाति चाहिँ राम्रो हुन्छ भन्ने सन्देश दिनुहुन्छ अरूलाई।
मुरा एकदमै।
विशेष गरी चाहिँ अब यो मुरा भैँसी जाति चाहिँ विशेष गरी हामीले सुन्नमा पाइन्थ्यो, प्रचण्डजीले पनि यो मुरा भैँसी नेपालमा ल्याएको भन्ने कुरा पनि बाहिर यसो सञ्जालमा सुनिएको थियो। अब म तपाईँले आज यो पालिराख्नु भएको हामीले देखिरहेको छौँ होइन। विशेष गरी यसको यो मूल्य चाहिँ लोकल भैँसी र यो मुरा भैँसीमा चाहिँ कतिको फरक पर्दो रहेछ र यतिको पाडालाई चाहिँ कति पर्दो रहेछ त्यो बताइदिनुहोस् न।
मेन चाहिँ अब लोकल भैँसीलाई चाहिँ अब किन्दाखेरि मासु हेरिन्छ होइन। अब यो मुर्रा भैँसीहरूलाई मासु हेरिँदैन, यसलाई चाहिँ उसको जात हेरेर उसको दुध हेरिन्छ मेन चाहिँ। अब यो पाडा 5 महिनाको भएको छ। अब यसलाई बेच्ने बेलामा लगभग कम्तीमा यसले 8-9 महिनामा यसले दुध छाड्छ।
सम्म दुध छाड्छ।
त्यतिखेरसम्ममा यो तपाईँको पाडी भयो भने यसलाई 40,000 हो होइन, पाडा भयो भने यसलाई लगभग तपाईँको 25,000सम्मदेखि लगभग 30,000सम्ममा जान्छ पाडी 9 महिना।
9 महिनापछि।
किनभने अब यो चाहिँ मैले महसुस गरेको, मैले बेची पनि राखेको छु होइन। पाडीहरू चाहिँ 40,000सम्म पनि बेचेको छु मैले। पाडाहरू चाहिँ अब पाडाहरू त अब मासुमा मात्रै लान्छ, अब पाडीहरू चाहिँ दुधमा लाने भएकोले गर्दा उनीहरूले मैले अब दुध छाडाउँदाखेरि 40,000सम्ममा बेचिरहेको छु पाडीलाई दुध छाड्दाखेरि।
40,000 चाहिँ पर्यो पाडीलाई। पाडा दुध छाड्दाखेरि दुध छाडेकै पाडालाई चाहिँ 25,000सम्म चाहिँ यसको मूल्य पर्छ।
पाडोलाई चाहिँ मूल्य। अथवा त्यसलाई चाहिँ अब फेरि कतिपय चाहिँ बिउ लान्छन् होइन, बिउ लानेको चाहिँ अलिक अब महँगै पर्छ फेरि। अब बिउको भनेर अब यहाँ पनि प्याकेज गरिन्छ, बिउ भनेर फाल्टै गरिन्छ, तर त्यो त फेरि अब 40,000 जस्तै पर्छ दुध छाड्दाखेरि होइन। अब यो त लगभग तपाईँको अब दुध छाड्दा 40,000सम्मको भइहाल्छ यो बिउ राँगा नै हो, बिउ राँगा बनाउनु।
भनेपछि यो मुरा जातिलाई चाहिँ अलिकति महँगो पर्यो यसको
मुरा चाहिँ अब दुध विशेष बढी दुध दिने भएकोले ऊ चाहिँ अब स्वभावले पनि अलिक महँगो, लोकलभन्दा धेरै महँगो।
दुधको लागि, अलिक लोकल भन्दा चाहिँ अलिकति महँगो पर्यो। तपाईँले लोकल भैँसीको मासु र मुरा भैँसीको मासुमा त्यस्तो टेस्ट मिठास, त्यस्तो टेस्ट चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अन्त अब मासुकै कुरा गर्दा त अब लोकलको स्वभावले पनि मिठै हुन्छ होइन। अब हामीले चाहिँ अब मासुभन्दा पनि विशेष रूपमा दुधको लागि भएकोले गर्दाखेरि अब मासु त अब लोकलको पनि खाइएको छ, अब यो मुर्रा भैँसीहरूको पनि खाइएको छ।
दुधको लागि चाहिँ
तर अब हामीले अब अलिकति मिठो त लोकलै हुन्छ, यो स्वभावले पनि मिठो हुन्छ लोकलको दुध पनि अब अलिकति, तर अब दुध त अब स्वभावले पनि 16 बर नै आउँछ, तर मासु चाहिँ अलिक लोकलै मिठो हुन्छ मुर्राको भन्दा चाहिँ।
कुन चाहिँ मिठो लाग्यो? लोकलै मिठो। लोकल मिठो मुराको। बट अन्य भैँसीहरू पनि कुन कुन पाल्नु भएको छ त्यो देखाइदिनुहोस् न।
मैले अगाडि चाहिँ सबै नेपालकै लोकल रैथाने भैँसीहरू पनि राख्ने र यो मुर्रा अनि अर्को विभिन्न जातका भैँसीहरू पनि राख्ने भनेर चाहिँ मैले तयार गरेको थिएँ र गरेको पनि थिएँ। सबै लगभग 3-4 खालको भैँसीहरू राखेको थिएँ। यो सिङ जेगा के भन्ने एउटा भैँसी थियो, त्यो सिङ ओह्रालो परेको भैँसी पनि राखेको थिएँ मैले। अनि तपाईँको यहाँ दोक्ला, अब स्थानीयमा दोक्ला होइन, अनि त्यहाँदेखि सरी, अनि त्यहाँदेखि लगेर अनि अब यहाँ क्रस मुर्रा, क्रस दोक्ला होइन, धेरै खालको भैँसीहरू, 4-5 खालको भैँसीहरू राखेको थिएँ पहिला।
हजुर।
तर अब एक्सिडेन्ट भएपछि म आफै अब के पो एक्सिडेन्ट भएपछि चाहिँ मैले लगभग 106वटाबाट अहिले अब घटाएर घटाएर अब यति मात्रै बनाएको छु। अब अहिले चाहिँ लगभग त्यो मुर्राको क्रस भैँसीको पाडा मेरै घरमा निस्केको एउटा पाडो छ।
ए ल देखाउनुहोस् त्यो।
पाडो भन्नाले भर्खर बिहाएर अर्कोपल्ट ब्याउनु आँटेको छ, त्यो हेरौँ न।
ल।
यो चाहिँ मेरो आफ्नै लोकल भैँसीबाट चाहिँ त्यो बिउ चाहिँ मुर्राको
लोकल मुराको
पाडी हो। यो पनि अस्ति ब्याएर अब फेरि ब्याउनु आँटेको छ। यो लगभग कति भने 5 वर्षको भयो, यो 5 वर्षको भयो। यसमा यो अस्ति एकचोटि ब्याएको छ, अब ब्याउनु आँटेको छ।
5 वर्षमा कति पटक
यो लोकल माउ अनि बाउ चाहिँ मुर्राको हो, यो
यो मिक्स
मिक्स, त्यही भएर अलिकति यसो तर्सुवा जस्तो जस्तो गर्छ।
यो कतिको यो अलिकति फरक हुँदो रहेछ?
अब त्यो मुर्रा जातिकै प्युर हुँदाखेरि र मिक्स गरेकोमा चाहिँ
यसमा चाहिँ के देखियो भने यो मिक्स गर्दा चाहिँ अब यो लोकलमा चाहिँ यो हात खुट्टा खुट्टाहरू चाहिँ एकदम ठुल्ठुलो क्या यसको एकदम होइन, अब खुट्टाहरू चाहिँ एकदम ठुल्ठुलो। अनि कस्तो भने अब अरूसँग पनि अब यो सादा भन्दा नि अलिक अरूतिर चाहिँ झम्टिने होइन, साथीभाइ अरूलाई हान्ने त्यो चाहिँ अब देखिन्छ यसमा चाहिँ अब होइन। यसले अब यो अरू सबैलाई जित्छ, यसले यसले जित्छ।
यो ठेमल यहाँको भैँसी जतिलाई भन्नुभयो चाहिँ अलिकति यो चाहिँ अरू लोकल,
यसको खुट्टा हेर्नु, 5 वर्षमा यसको खुट्टा हेर्नुहोस् होइन, कत्रो कत्रो छ होइन।
यो लोकल भन्दा पनि फेरि बलियो भयो देखियो फेरि।
अब लोकल अनि त्यसमा चाहिँ मुर्रा मिसियो,
मुर्रा भन्दा पनि मुर्रा जाति भन्दा पनि अलिकति ठुलो बनावट देखियो कसो
यो अब अलिकति त्यो मिक्स भएको छ।
मिक्स भएपछि।
अब फेरि अब यसलाई चाहिँ फेरि यसबाट फेरि अब यसको बिउ चाहिँ मुर्रा लाउने भने फेरि अब यसलाई फेरि क्रस हुँदै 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 अब लगभग होइन, यो त अब लगभग के छ अब 50% नै होला यो।
अब यसको दुध चाहिँ कति दिइरहेको छ यसले जस्तो मिक्स भएपछि नि?
यसले जुन दुध मिक्स हुँदा पनि यसले पनि दियो होला 8 लिटर, 4-4 लिटर बिहान बेलुका 4-4 लिटर चाहिँ पहिलो भेटमै दिएको छ यसले।
8 लिटर। अब यसको यतिको जस्तो मुर्रासँग मिसिएको यो प्रजाति भएपछि अब यसलाई बिक्री गर्दा चाहिँ तपाईँहरूले लोकल अनुसार कसरी बेच्नुहुन्छ?
यो चाहिँ ब्यायो भने चाहिँ यसलाई ठ्याक्कै अब ब्यायो भने 1 लाख देखि लगभग तपाईँको 30,000सम्म, 10 लिटर दियो भने यसले 1 लाख 10, 1 लाख 20देखि 50 जान्छ फेरि।
1,30,000,
किनभने यसको ज्यान पनि यसलाई त अब अहिले कटुवामै दिँदा पनि 80देखि 90 हजारमा जान्छ होइन, पर्छ यो कटुवामै दिँदा पनि मासु छ त्यतिको।
90,000 पर्छ यसलाई।
र अब यो ब्याउने हो होइन, यो
यो भर्ना भइसक्यो,
अब यो भर्ना भइसकेको छ, भर्ना भइसक्यो, यो ब्याउने हो। अब लगभग 3 महिना 3-4 महिना पछाडि
यो 3 महिनापछि यो जन्मिन्छ।
ब्याउँछ यहाँ।
अहिले तपाईँले विभिन्न प्रजातिको भैँसीहरू पालन गरिरहनु भएको छ, यो कति सालदेखि तपाईँले यो थालनी गर्नुभयो?
लगभग यो चाहिँ अब मैले अहिले व्यावसायिक रूपमै थालेको, अब भैँसी पालन त अब होइन पहिल्यैदेखि थालेको हो, तर पनि व्यावसायिक रूपमा थालेको चाहिँ 12 वर्ष भयो।
12 वर्ष जति भयो तपाईँले।
12 वर्ष भयो।
त्यतिखेर 12 वर्ष भयो तपाईँले व्यवसाय गर्दा, तपाईँले व्यवसाय गर्दै जाँदाखेरि कति कुराहरू कठिनाइहरू तपाईँले यो पालन गर्दै गर्दाखेरि कस्तो अनुभव पाउनुभयो?
विशेष रूपमा व्यवसाय अब भैँसीमा चाहिँ त्यस्तो ठुलो समस्या चाहिँ देखिएन, र पनि तपाईँको अब देशको परिस्थिति होइन, अनि विभिन्न रोगहरू त लाग्छ नै, अब रोग नलाग्ने त अब देखिएन नै। त्यसले गर्दाखेरि व्यवसायमा अहिलेसम्मको कठिनाइहरू चाहिँ मेन चाहिँ तपाईँको दुध नबिक्ने होइन। अब म आफैले पनि मेरो फर्मबाट 200-300 लिटर दुध उत्पादन गरेको चाहिँ लकडाउनमा मिल्क होलिडेमा मैले खाडल खनेर चाहिँ पुर्याएको छु होइन। अनि तपाईँको यिनीहरूलाई रोग चाहिँ विशेष रूपमा खरेत आउने, अनि त्यहाँदेखि लगेर तपाईँको यो विभिन्न रोगहरू चाहिँ अब लम्फी रोगहरू, तर अब फर्ममा चाहिँ यिनीहरूलाई भ्याक्सिन र खोपहरू दिइराखेकोले गर्दा मेरो फर्ममा चाहिँ अहिलेसम्म त्यस्तो रोगले छुएको छैन। मेरो फर्ममा होइन विभिन्न रोगहरू अरू अरूमा आउँदा पनि मेरो फर्ममा चाहिँ अहिलेसम्म लम्फी अनि तपाईँको खरेत रोग विभिन्न रोगहरू चाहिँ आएको छैन। तर अब थुनेलो चाहिँ अब कतिपय कामदारले को कमी कमजोरीले थुनेलो चाहिँ भएको छ भैँसीहरूलाई, तर त्यो थुनेलोको पनि उपचार म आफै गर्छु। किनभने अब लगभग धेरै वर्ष चाहिँ व्यवसाय गरेकोले थुनेलो आउँदाखेरि सामान्य रोग लाग्दाखेरि म आफै उपचार गर्छु। यो भैँसी या गाईहरूको चाहिँ बिरामी भएको चाहिँ यो नाकबाट थाहा पाइन्छ। यो नाकमा चाहिँ पसिना आएको हुँदैन, बिरामी थियो भने अब राम्रो थियो भने चाहिँ यो पसिना आएको हुन्छ, अनि यो कान एकदम ठाडो हुन्छ। बिरामी थियो भने कान तल झार्छ, अनि नाकमा चाहिँ एकदमै सुक्खा हुन्छ क्या बिरामी, थाहा पाइहालिन्छ बिरामी छ कि छैन भने। आफ्नो पशुलाई चिन्ने चाहिँ मेन भनेको नाक हेर्ने हो। नाकमा चाहिँ पसिना आएको थियो होइन, अनि कान तल झरेको थियो भने, अनि आँखा होइन हल्का हल्का तपाईँको न्युरो थियो भने बिरामी छ भन्ने कुरा पत्ता लगाइहाल्ने हो। अनि घरेलु औषधिहरू अब कुन बिराम लागेको भने पहिला पहिचान गर्नु पर्यो आफूले, अनि त्यही अनुसारको औषधि चाहिँ, नभए अब डक्टर लगाउँदै जाने हो भने त धेरै पैसा खर्च हुन्छ। त्यसले गर्दा मैले चाहिँ अहिलेसम्म निकै ठुल्ठुलो के पो उमा मात्रै डक्टर लाग्छु, नभए सामान्य अब होइन तपाईँको थुनेलो अनि सामान्य ज्वरो आएको, सामान्य अब तपाईँको अपच भएकोहरूलाई चाहिँ म आफै औषधि गर्छु।
अनि सुरुमा तपाईँले यो व्यवसाय थाल्दै गर्दा कतिवटा भैँसीबाट थालनी गर्नुभयो तपाईँले सुरुमा?
सुरुमा त यसो भयो, अब के गर्ने कसो गर्ने भनेर चाहिँ मलाई एकदमै उ भयो, अब जिज्ञासा भयो।
जिज्ञासा।
अब हामी जस्तो पढेकै मान्छेले, हामी जस्तै नेतृत्व गर्ने मान्छेले चाहिँ कृषि व्यवसायमा चाहिँ क्रान्ति गर्नुपर्छ भनेर होइन अब धेरैलाई परीक्षण दिइयो, तर आफूले चाहिँ केही नगरेको मैले होइन पाएँ। त्यसैले गर्दा अब आफैबाट स्टार्ट गरेर, किनभने अब सबै यो तपाईँको युवाहरू चाहिँ विदेश पलायन भइराखेको होइन, पढेको मान्छे पनि विदेशै जाने, नपढेको मान्छे पनि विदेशै जाने, त्यो परम्परालाई कसरी रोक्न सकिन्छ, यो देशलाई कसरी आर्थिक रूपमा चाहिँ समुन्नत बनाउन सकिन्छ आर्थिक क्रान्ति गरेर अथवा कृषिमा क्रान्ति गरेर भन्ने हिसाबले चाहिँ म त्यो हिसाबले लागेँ। मसँग एक रुपियाँ पैसा थिएन, तर पनि मसँग दृढ एउटा इच्छा शक्ति थियो होइन। त्यो दृढ इच्छा शक्ति भएकोले गर्दा मैले स्टार्टमा एउटा गाईबाट स्टार्ट गरेँ, एउटा गाईबाट स्टार्ट गरेँ, त्यसबाट अनि भैँसी थपेँ, अनि भवनहरू बनाएँ।
एउटा गाई
गर्दा गर्दा लगभग 106 वटासम्म भैँसी र गाईहरू मैले पालेँ पनि होइन। अब अहिले अब फेरि अब यो विशेष रूपमा दुधभन्दा पनि अब मासुमा चाहिँ लाग्ने कि भनेर चाहिँ अब घाँसको प्लानिङ गरिरहेको छु। र अब फेरि अब थपेर फेरि अब पहिलाको जस्तै अब 100देखि लगभग 500-600वटा चाहिँ पाडा पाडी थपेर चाहिँ अब मासुमा कसरी चाहिँ निर्भर गराउन सकिन्छ यो देशलाई भनेर, किनभने अहिले मासु विदेशबाट आइरहेछ हामीलाई होइन, हाम्रो देशमा।
भैँसी।
अब अहिले दुध चाहिँ यो देशमा पुक्त नभएको हो, तर पनि अन्य देशबाट पाउडर दुध आएकोले गर्दा हामीहरू चाहिँ अब खाँटी दुध पनि फ्याँक्नु परेको अवस्था होइन, आन्दोलन गर्नुपर्ने हाम्रो दुधको मूल्य नपाइरहेको अवस्था। दुध चाहिँ अब मैले यो 12 वर्षको व्यवसाय गरेको दुधको मूल्य अहिलेसम्म 12 वर्षमा 10 रुपियाँ मात्रै बढेको छ, र मासुको मूल्य चाहिँ आजभन्दा 12 वर्ष अगाडिको र अहिले चाहिँ ठ्याक्कै डबलदेखि त्रिपल पुगिसक्यो मासुको मूल्य चाहिँ। अनि मैले के देखेँ भने मासु चाहिँ कहीँ फ्याँकेको पनि देखेको छुइनँ, मासुको भाउ चाहिँ बढेको बढेकै, दुधको भाउ चाहिँ नबढ्ने, दुध फ्याँक्नुपर्ने स्थिति भएकोले त म अब चाहिँ मासुतिर लाग्दैछु। त्यसमा नि अब विशेष रूपमा भैँसी नै पालेर होइन, अब राँगाहरू पालेर भैँसी पालेर चाहिँ अब मासुमा।
जस्तो अब मान्छेहरू त पढेर अब कोही अब डाक्टर कोही इन्जिनियर भन्ने हुन्छ होइन, तपाईँले पढाइ अध्ययनहरू कतिसम्म गर्नुभयो पढाइ?
होइन अब पढाइ त अब एक खालको होइन पढियो राम्रै, अब डिग्रीसम्म गरियो, तर अब के भयो भने अब हामी जस्तो, मैले अघि नै भने नि, हामी जस्तै पढेको मान्छेले, हामी जस्तै नेतृत्व गर्ने मान्छेले चाहिँ कृषि व्यवसायमा गरेर कृषि क्रान्ति गरियो भने मात्रै अरू पनि लाग्छन् भन्ने चाहिँ
भनेपछि यो सोच आयो, प्रेरणा सोच पनि आयो।
प्रेरणा मलाई पनि त्यो आयो र अरूलाई पनि भन्दाखेरि आफूलाई पनि सजिलो, अब भन्न सजिलो गर्न गाह्रो भने जस्तै अब आफू भन्ने पनि र गर्ने पनि हिसाबले चाहिँ म त्यसरी लागेँ होइन। अब भन्नु अब सबैलाई भनियो तर आफूले नगर्ने हो भन्दा फेरि एउटा होइन अब भन्ने मात्रै हो, भन्ने पात्र मात्रै हुन्थ्यो, तर म आफैले लागेर आफैले गरेर अनुभव पनि सेयरिङ, किन मैले अघि भने यो 10 वर्षमा कुन भैँसीले कति दुध दिन्छ, कुन भैँसीले कस्तो खालको दुध दिन्छ, यसले यसको फ्याट कति आउँछ सम्म म पत्ता लगाउँछु अहिले चाहिँ छामेर हेरेर भैँसीलाई, यो भैँसी अब यस्तो होइन। त्यसले गर्दाखेरि अब यतिसम्मको अब धेरै अब तालिमहरू गरेँ मैले होइन, तालिमहरू दिएँ, अब विभिन्न गोष्ठीहरू गएँ, अब कतिपय ठाउँमा त म प्रशिक्षणै दिन्छु यो सुँगुर भैँसी पाल्नेको बारेमा, दुधको बारेमा, घाँसको, म घाँसको बिउ पनि बेचेँ होइन अगाडि। अब अहिले त अब म आफै एक्सिडेन्ट परेदेखि यता चाहिँ बेचेको छुइनँ, त्योभन्दा अगाडि म वर्षमा 3 लाखदेखि 5-6 लाखसम्मको घाँसको बिउ बेच्थेँ म।
भनेपछि यो एक्सिडेन्टको कुरा पनि गर्नुभयो, कस्तो एक्सिडेन्ट गर्नुभयो यो?
मेरो विशेष रूपमा अब त्यही हो, व्यवसाय भइसकेपछि मानसिक रूपमा अब मान्छेलाई विभिन्न होइन अब मान्छेको व्यवहार भएपछि धेरै कुरामा अलमल हुन्छ। त्यस्तो अलमल हुँदा हुँदै घाँस पेल्ने क्रममा चाहिँ मेरो हात पेलियो मेसिनमा, यो हात पेलियो, अनि धेरै भयो, लगभग 3 महिना जति हस्पिटल बसाइ भयो, अनि 3 महिना जति थेरापी गएँ होइन। अब 6 महिनाभन्दा बढी लगभग अब धेरै खर्च भयो, र पनि यतिको हात भएको छ अहिले होइन।
र पनि अझै तपाईँले व्यवसायलाई छोड्नु भएको छैन।
होइन अझ हिम्मत, किनभने एउटा सबैभन्दा ठुलो व्यवसाय गर्ने साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने सबैभन्दा त्यो जुन कुरा ऊ व्यवसाय गर्दैछ त्यो बारेमा ज्ञान हुनु पर्यो एउटा कुरा, अनि त्यो ज्ञान हुनु पर्यो, अनि त्यो व्यवसायको बजारीकरण उसलाई थाहा हुनु पर्यो र उसँग दृढ इच्छा शक्ति हुनु पर्यो। यो तिनवटा कुरा भयो भने चाहिँ मलाई लाग्छ व्यवसाय सफल हुन्छ। अब बजार पनि छ अनि ज्ञान पनि छ, र इच्छा शक्ति मात्रै थिएन भने फेरि काम दिँदैन, इच्छा शक्ति छ होइन बजार छैन भने पनि काम दिँदैन होइन। त्यसले गर्दा यो सबै कुराहरूसँग जुट्नको लागि चाहिँ इच्छा शक्ति रहेछ होइन। अब मैले देखेको अब म यस्तो घटना हुँदा पनि मैले होइन अझ यसलाई बृहत रूपमा चाहिँ अब बनाएर लाने भन्ने सोच बनाएर आएको छु।
त्यसमा चाहिँ अब लाने सोच राख्नुभएको छ। अझ अब के छ, अब तपाईँले व्यवसाय गरिराख्नु भएको छ, अब त्यसमा अब सरकारले राज्य पक्षहरूबाट व्यवसाय गर्ने आफ्नै देशमा युवाहरूले गर्नुको लागि त्यस्तो कुनै तपाईँहरूलाई सुविधाहरू दिएको छ छैन? र तपाईँले चाहिँ भन्नुपर्दा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ त? जस्तो अब राज्यले पनि यो गरिदिए हुन्थ्यो, अलिकति सुविधा बनाइदिए हुन्थ्यो भन्ने के छ तपाईँको विचारमा?
होइन, अब यस्तो छ नि, अब स्थानीय सरकारबाट त अलिअलि दिइराखेकै हुन्छ होइन, तर अब के छ भने मसँग 106वटा भैँसी हुन्छ, अनि वडाले चाहिँ 3 केजी बिउ बाँडिदिन्छ क्या घाँसको बिउ, म त्यो लिन जाँदिनँ क्या, 3 केजी मात्रै दिन्छ।
3 केजी मात्रै?
अब त्यो चाहिँ तपाईँको हर व्यक्ति, मैले चाहिँ गाउँपालिकामा पशु सेवा शाखालाई बारम्बार भनेको के भने यो गाउँपालिकामा रहेको व्यवसायहरू क्याटेगोराइज गर्नुहोस् होइन, वर्गीकरण गर्नुहोस्, अनि कसलाई कति घाँस दिनुपर्ने, कसलाई के दिनुपर्ने। अब एउटा दुईवटा गाई पालेको छ, एउटा गाई पालेको छ, त्यसलाई पनि 3 केजी घाँसको बिउ, अनि म सिङ्गो तपाईँको 106वटा पालेलाई पनि 3 केजी, म त्यो 3 केजी लिएर के गर्नु त होइन।
फर्म खोलेर बसेको मान्छे।
मेरो त तपाईँको घाँस त तपाईँको लगभग तपाईँ 100-150 केजी घाँस सर्नुपर्छ होइन। अब मकै तपाईँको अब पारी हेर्नुहोस्, मकै यो मेरो सबै यो घाँसकै लागि हो, यो पारी यो मकै घाँस, यो मकै घाँसको लागि, यो धान तपाईँको दानाकै लागि हो होइन, धान।
यो सबै मकै।
त्यसले गर्दाखेरि अब हामी त्यसरी चाहिँ राज्यले चाहिँ अब अलिकति क्याटेगोराइज अब होइन, अब राज्य आफै भी अस्तव्यस्त छ, के आशा गर्नु होइन। अनि फेरि अब अनुदानका कुराहरू, ठुल्ठुला अनुदानका कुराहरू कुरा गर्छ, तर त्यो अनुदान चाहिँ हामी जस्तो किसानले लिएर खान सकिँदैन जस्तो लाग्यो, किनभने त्यो प्रक्रिया नै एकदम झन्झट होइन। र पनि होइन त्यसो पनि अब भन्न सकिएन, तर पनि अब मैले पनि अनुदान प्रदेशबाट पाएँ होइन, त्यस तर एकदमै त्यो पाउँदाखेरि यति झन्झट त मैले भ्योरेँ नि।
जो जो राज्यमा छ उसले मात्रै।
अब खुद मैले त गरिरहेको छु, म आफै खटिरहेको छु नि होइन, तर पनि राज्य यति साह्रो त्यो भनौँ न अब होइन, अब सबै थोक सबै डाटा पुऱ्याउनु पर्ने होइन, सबै कुरा पुऱ्याउनु पर्ने, सबै कुरा चाहिँ अब म यता फर्ममा ध्यान दिने कि त्यतै अब धाइराख्ने, एकदम गाह्रो गाह्रो।
सर्वसाधारणलाई गाह्रो हुन्छ
त्यो तपाईँको मलाई लाग्छ हामी जस्तो तपाईँको कृषकले त्यो अनुदान पाउनु निकै गाह्रै जस्तो लाग्यो, किनभने मैले एकचोटि पाउँदाखेरि दसौँपल्ट बिसौँपल्ट धाइराखेको मलाई अनुभव छ होइन। त्यसले गर्दाखेरि अब त्यो प्रक्रिया त्यो सबै कुरा चाहिँ अलिकति सहज प्रक्रियाबाट अनुदान आयो भने ठिकै होला।
यो गर्नु भए राम्रो हुन्थ्यो।
तर अब त्यो कुराहरूमा चाहिँ अब के के को कसले के के गरेका छन् अब त्यो अब होइन, अब संसार अब आफूले देखिया छैन साथीहरूलाई, अब को कोले अब कतिले चाहिँ के पो खातामा मात्रै कम्पनी फर्महरू भएकोले पनि खाएको छ भन्छ, तर अब मैले चाहिँ अहिलेसम्म थाहा पाएको छुइनँ होइन। तर मलाई पनि सरकारले अब गाउँपालिका, जिल्ला र प्रदेश यो सबै तिनै तहबाट मैले अनुदान पाएको छु है। फेरि यो तिनै तहबाट
जस्तो 12 वर्षमा एकपटक पाउनु, कति पटक पाउनुभयो?
होइन, गाउँपालिकाबाट एकचोटि पाएँ, अनि जिल्लाबाट पाएँ, गाउँपालिकाबाट 1 लाख पाएँ, जिल्लाबाट 2 लाख पाएँ, अनि प्रदेशबाट 10 लाख।
कति? 10 लाख त्यति चाहिँ तपाईँले अनुदान राज्यबाट त्यति पाउनुभयो। अब अहिले तपाईँले त्यो भन्दै गर्दाखेरि त्यो जस्तो अब यो व्यवसाय गर्ने क्रममा चाहिँ अब मैले दुधभन्दा पनि मासुको व्यवसाय चाहिँ अलिकति बढेर गएको कारणले गर्दाखेरि अब त्यो पनि एउटा उपयुक्त हुने एउटा ठान्नु भएको छ। जस्तो दुधमा चाहिँ बजार व्यवस्थापनको लागि समस्या आउनुको कारण चाहिँ के रहेछ, थोरै अलिक बताइदिनुहोस् न।
अनि विशेष रूपमा चाहिँ यो चाहिँ विशेष रूपमा राज्यकै कमजोरी म चाहिँ भन्छु होइन। हामीले धेरैपल्ट प्रदेश स्तरीय रूपमा पनि कुरा उठायौँ होइन, हामी प्रदेशमै गएर पनि के पो प्लेटफर्ममा गएर पनि हामी विशेष रूपमा दुध सम्बन्धी कुरा राख्यौँ। र यो चाहिँ विशेष रूपमा के देखियो भने विभिन्न डेरीहरू होइन, ठुल्ठुलो डेरीहरू डिडिसीसम्म, अब एउटा नेपाल सरकारको अब डिडिसीसम्ममा पनि विशेष रूपमा इन्डियन पाउडरहरू, त्यो चाहिँ डेटअप हुनु आँटेको इन्डियन पाउडरहरू चाहिँ अब नेपालमा चाहिँ भित्र्याउँछ।
भित्र आउँछ।
अनि त्यो चाहिँ कम मूल्यमा भित्र्याएपछि त्यसलाई चाहिँ अब घोलेर बेच्ने, अनि हाम्रो दुध चाहिँ नलगेको हामीले प्रत्यक्षमा पत्र पत्रिकामा विभिन्न मिडियाहरूमा देखिराखेका छौँ नि तपाईँ हामीले होइन।
व्यवसाय कृषकहरूको
किनभने अब कृषकले तपाईँको रोडमा ट्याङ्करमा हालेर दुध पकाइराखेको, म स्वयंले पनि धेरैपल्ट मैले दुध खाडलमा पुर्याएको छु होइन। किनभने दुध बिक्री नभएपछि त खाडलमा पुर्याएको कतिलाई बाँड्ने, बाँडेर मैले बाँडेँ पनि कति होइन, कतिपय साथीलाई बाँडेँ, कतिलाई खिर पकाएर दिएँ होइन। तर पनि अब त्यो त धेरै भइसकेपछि त गाह्रो हुने भयो, पकाएर राख्नै नसकिने भयो होइन।
गाह्रो
अनि त्यसले गर्दा खाडल खनेरसम्म पुगेको अवस्था छ। त्यसैले गर्दा दुधमा अब राज्य नै लाग्ने हो भने राज्यले सबै ती नाकाहरूमा बन्द गर्यो भने चाहिँ दुधमा त्यस्तो समस्या चाहिँ छैन दुधमा।
छैन,
तर अब कस्तो भने मूल्य नबढ्ने, दाना जुन हामी भैँसी र गाईलाई दिने दानाको भाउ चाहिँ प्रत्येक वर्ष बढिराख्ने, अनि यता दुधको भाउ चाहिँ नबढ्ने।
बढिराख्ने, बढिराख्ने, नबढ्ने
त्यसो भएपछि कृषक चाहिँ के भयो भने दाना कम्पनीलाई मात्रै पोसाइराखेको अवस्था देखियो क्या।
पोसाइराखेको अवस्था।
अनि यो त्यसले गर्दाखेरि अब यो अब मासुमा चाहिँ त्यस्तो देखिएन होइन। तर पनि मैले के सोच बनाइरहेको छु भने अब केही मुर्राको प्योर राँगा र मुर्राको प्योर भैँसीहरू ल्याएर चाहिँ पाडापाडीहरू चाहिँ बेच्ने, अनि त्यसको अलावा चाहिँ अन्य चाहिँ मासुमा चाहिँ लाग्ने हो कि भन्ने, किन दुधभन्दा पनि अब पाडापाडी बेचेर चाहिँ पालेर चाहिँ अरूलाई बेच्ने, किनभने अब होइन अब पहाड पाल्न सक्छन्, पालोस् भनेर चाहिँ सोच बनाइरहेको छु।
अरूलाई बेच्ने, अरूले पनि पाल्न सक्छन् भन्ने कुरो सोच बनायो।
कतिले त लगी पनि राखेको छ। अब मसँग रहेको ठुलो ठुलो दुईवटा राँगा बिउहरू बेचिदिएँ, अब पनि ल्याउँदैछु, म इन्डियाबाटै ल्याउँदैछु मैले पनि मुर्रा।
जस्तो यो भैँसी विभिन्न प्रजातिको यो मुर्रा भनिराख्नु भएको छ, यो चाहिँ कसरी अब जस्तो इन्डियाबाट ल्याउनुहुन्छ होइन त, जस्तो इन्डियाबाट ल्याउँदाखेरि त नेपालमा अब नाकाहरू बन्द भयो भने कहिले खुल्ने भएको छ, त्यसलाई चाहिँ प्रोसेस कसरी तपाईँले मिलाएर ल्याउनुहुन्छ?
अनि यसमा चाहिँ अब लिगल्ली त अब स्वभावैले एकदमै गाह्रो छ हेर्नुहोस्, किनभने अहिले पनि तपाईँको सीमाहरूमा सबै सेटिङ नै हुन्छ।
सेटिङ गरेर
अब यहाँबाट गाईहरू पनि, गाई गोरुहरू पनि सेटिङबाटै छिराइन्छ होइन, उताबाट होलिस्टन गाईहरू पनि त्यसरी नै छिराउँछ र मुर्रा भैँसीहरू पनि प्रायः जसो उतैबाट छिराउँछ त्यसरी नै, बिउ राँगाहरू पनि उताबाट सबै सेटिङमै छिराउने। अहिले तपाईँको विभिन्न अब तराईको पश्चिमी भेलहरूमा जस्तै सप्तरी सिरादेखि उता उता तपाईँको मलाई लाग्छ दिनमा हजारौँ भैँसीहरू छिर्छन्। अब काठमाडौँ भ्यालीमै लगेको त्यो भैँसीहरू राँगाहरू सब इन्डियाबाट आएको हो। त्यो मासु काट्नको लागि लान्छ नि माथि, त्यो सब इन्डियाबाट आएको हो। त्यो होइन अब त्यो सेटिङमै आउँछन्, त्यो सब सेटिङमै आउँछ।
सेटिङमै आउँछ
अब तर अब लिगल्ली त अब गाह्रो छ तपाईँको उता राखेर अब त्यो के गर्नु पर्यो, के के गर्नुपर्छ।
म्याक्सिमम। सरकारलाई ट्याक्स तिर्नु पऱ्यो कि
अब म आफैले पनि मैले योभन्दा अगाडि मैले 106वटा भैँसीहरू पालिराख्दा मैले सप्तरी सिराबाट त्यो बाटोबाट नाकाबाट ल्याएँ, इन्डियाबाट छिराएर नेपालको 7वटा जिल्लामा आउँदाखेरि उता इन्डियामा त्यस्तो समस्या छैन, तर नेपालमा छिराइसकेपछि चाहिँ चोकै पछि होइन हामीले चाहिँ धेरैलाई के पो भनौँ चेक हुने, अब यो कहाँदेखि ल्यायो के गर्यो भनेर चाहिँ होइन अब विशेष रूपमा प्रसार बिन्ती बसाउनु पर्ने।
चेक गर्ने, बिन्ती बिसाउनु पर्ने,
त्यति मात्रै होइन अब उनीहरूलाई चाहिँ अब त्यति मात्रै होइन अब त्यो ल्याउँदाखेरि हामीले चाहिँ यो कारणले हामीले चाहिँ यसरी ल्याउँदैछौँ भन्दाखेरि उनीहरूले चाहिँ अब होइन आफ्नो अडान राख्यो भने चाहिँ यो गाडीलाई चाहिँ पशु बोक्ने अथोरिटी छैन भनेर फेरि रोकिदिने होइन।
सहयोग पनि गर्नुपर्ने होला।
अनि यस्ता विभिन्न समस्याहरू छ क्या अब ल्याउँदा पनि, तर पनि अब सबै त्यो पनि अब साथीभाइ व्यवसाय गर्ने गरिरहेको छौँ अहिले होइन, त्यो पनि अब त्यसरी नै ल्याइराखेको छौँ हामीले उताबाट सेटिङमै हो।
समस्याहरू त्यो झेलेर पनि व्यवसाय गर्नुपर्ने अवस्थाहरू
अब यहाँ त तपाईँको अब के छ भने यहाँ भेटिन्छ राम्रो राम्रो भैँसीहरू, राम्रो राम्रो राँगाहरू, तर के छ भने नेपालमा चाहिँ यो राम्रो राम्रो जातको भैँसीहरूलाई चाहिँ मेन्टेन गर्न घाँस पानीको दाना पानीको मेन्टेन गरिएन भने चाहिँ थारिहाल्छ। थारेपछि फेरि हाम्रो नेपाली समाजको चाहिँ के छ भने 1 वर्ष 2 वर्ष त्यसलाई प्राथमिक उपचार गरेर फेरि राँगा लाउँदैन क्या, त्यसलाई चाहिँ फेरि कटुवामा दिइहाल्छ क्या। त्यसैले हाम्रोमा रहेको भैँसीहरू उन्नत जातको भैँसीहरू चाहिँ सबै सिद्धिराखेको अवस्था चाहिँ हो क्या फेरि। किनभने आउने हो उताबाट आउँछ, तर एकचोटि चाहिँ तपाईँको थारो हुने बित्तिकै त्यसलाई कटुवामा दिइहाल्ने, तर अब त्यसलाई चाहिँ उपचार गरेर फेरि पनि त्यसलाई फेरि पूर्ण रूपमा ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ। मैले त त्यसै गरिरहेको छु, कतिपय समस्या आउँदाखेरि त्यसलाई 1 वर्ष 2 वर्षसम्म पनि राखेर त्यसलाई उपचार गरेर फेरि त्यसलाई माउ बनाएको छु, फेरि होइन राँगा लगाएको छु।
भनेपछि त्यसो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अलिकति राज्यले पनि त्यसलाई सहज वातावरण बनाइदिएको भए विभिन्न प्रजातिका भैँसीहरू पनि नेपालमा आउन सक्थे भन्ने कुरा तपाईँको।
अब हुन त अब त्यो चाहिँ हो नै स्वभावले पनि होइन त्यो।
त्यो गर्दा राम्रो हुन्थ्यो यहाँ व्यवसाय गर्ने नेपालकै।
अनि त्योभन्दा पनि यसो जसरी मैले देखेको छु, अब जसरी यहाँनिर जो जो चाहिँ उन्नत जातको भैँसी पालिरहेछ, उन्नत जातको बिउ राँगाहरू पालिरहेछ नि, एउटा राज्यले किटान गरेर होइन यो पालेको कहाँ कहाँ पालेको छ त राज्यले किटान गर्नु पर्यो क्या, कुन कुन ठाउँमा पाले। अब अहिले सबैले मुर्रा भनिरहेछ होइन, सबै ठाउँमा मुर्राको कुरा चलिरहेछ, तर कहाँ पालिएको छ त, कुन ठाउँमा छ साँच्चै कि कति कति पर्सेन्टको मुर्रा छ त होइन। अब यो त तपाईँको जात विभिन्न होइन मुर्राको पनि त पर्सेन्ट त होला नि त, अब 100%को हो कि।
त्यो पनि विभिन्न प्रजाति होला।
अब अहिले तपाईँको इन्डियामा तपाईँको 31-36 केजीसम्म दुध दिन्छ भैँसी, एउटा भैँसीले होइन। तर नेपालमा त अब मेरोमा त अब 17 लिटरसम्म मात्रै, त्योभन्दा माथि त छैन मेरोमा त। 17 लिटरसम्म दिने चाहिँ छ मेरोमा थियो, तर अब अहिले त छैन मेरोमा पनि होइन। त्यसले गर्दाखेरि अब ती खालको त्यो उन्नत जातको भैँसीहरू धेरै त्यो उन्नत जातको नसल भैँसीहरू चाहिँ त्यसलाई चाहिँ अब किटान गरेर त्यसलाई सरकारले चाहिँ उपचार गरेर त्यसलाई चाहिँ होइन कटुवामा दिन नदिने हिसाबले चाहिँ उपचार गरेर फेरि त्यसलाई चाहिँ पूर्ण गरियो भने चाहिँ यहाँ मुर्रा ल्याए पनि जीवित मुर्राको चाहिँ फैलिने भयो, नभए त यहाँ फेरि ल्याइन्छ, फेरि कटुवामा गइन्छ, फेरि ल्याइन्छ, कटुवामा जान्छ, सकिजान्छ फेरि।
जस्तो अब तपाईँले यो फर्म व्यवसाय गर्दै गर्दा नि जस्तो यस्तो ट्यागहरू लगाएको हुन्छ नि, यो ट्यागको बारेमा पनि थोरै अब जस्तो कि यसलाई के छ यसको विशेषता, जस्तो भैँसी अब फर्म व्यवसाय पालिसकेपछि यसलाई चाहिँ के छ अब सरकारले अथवा यो के छ, यो कोही बिरामी पर्यो अथवा केही एक्सिडेन्ट पर्यो भने त्यसको बारेमा थोरै के छ यो?
यो चाहिँ विशेष रूपमा यो यिनीहरूलाई ट्याग हो, यो इन्सुरेन्स गरेको होइन, इन्सुरेन्स गरेको।
इन्सुरेन्स गरेको।
अब पहिला पहिला चाहिँ के थियो भने गाउँघरमा म सानो हुँदाखेरि सासको धन गन्दै नगन भन्थ्यो, तर त्यो चाहिँ छैन अहिले चाहिँ। अब यो मेरो भैँसी, यसलाई मैले बेच्दाखेरि अब यो ब्याएर बेच्दाखेरि यो 1,50,000को हाइस्ट होइन, तर यो ब्याएन भने त कम्तीमा 80,000को त हो। तर बाइचान्स यो मऱ्यो भने यो अहिले मैले 1,20,000को इन्सुरेन्स गरेको छु होइन, 1,20,000को, र त्यसमा 90% कटाएर लगभग कति आउँछ, 90% कट उ गराएर लगभग 1,20,000, 1,10,000 जस्तो, 1,08,000 आउँछ यसको। यो मऱ्यो भने, यो मऱ्यो भने चाहिँ 1,08,000 आउँछ।
यो कुनै पनि मर्यो भने
यो 1,20,000मा गरेको होइन। अब लगभग 1,20,000 को बिमा गर्दाखेरि लगभग कति भने कहिले अब सरकारले 75% कहिले 50% हामीले तिराउँछ क्या, त्यसमा चाहिँ अब 50% भयो भने यसलाई 600 रुपियाँ जति लाग्छ होइन, 75% 80% हो भने 800 रुपियाँ 1200 रुपियाँ पनि पर्छ क्या यसलाई। त सरकारकै नियतमा अब के भयो उसले चाहिँ कहिले त्यो माथिबाट चाहिँ बिमा बोर्डले चाहिँ घटाउने कहिले बढाउने गरिराखेको हुन्छ
भनेपछि विशेष गरी व्यवसाय गर्नेहरूलाई भन्नु त अनिवार्य चाहिँ इन्सुरेन्स गर्दा राम्रो।
क्या। व्यवसाय गर्ने अनिवार्य एकदम इन्सुरेन्स हो। मेरो त तपाईँको सानो सानो पाडाहरूसम्म 6 महिनादेखि उँभोकोलाई चाहिँ इन्सुरेन्स गराउँछन् होइन, त्योभन्दा मुनिकोलाई गराउँदैन।
इन्सुरेन्स
र त्योभन्दा फेरि अब यो अब मेरोमा 3 लाखसम्म परेको भैँसीहरू छ, तर नेपाल सरकारले चाहिँ 1,20,000भन्दा माथिको गराइदिँदैन क्या। जति नै मूल्य धेरै भए पनि 1,20,000सम्म मात्रै गराइदिन्छ।
यति चाहिँ इन्सुरेन्स गर्न पाइयो।
त्यति चाहिँ अठोरी छ भन्छ होइन। अब बिमालाई अब अगाडि अगाडि त अब हामीले 3 लाखसम्मको पनि गराएको थियौँ, पछि पछि अब यो विभिन्न समस्या अन्त बिमाबाट पनि कतिले अब भैँसी होइन, अब गाई नै तपाईँको धेरै फर्महरूमा गाई सिद्धिए होइन, त्यसमा अब बिमै अब बिमा कम्पनीले बिमाको भुक्तानी गर्दै पो समस्या आयो होला। तर मेरोमा चाहिँ अब यो भैँसी हो, सास भएको जनावर हो, अब कहिलेकाहीँ मर्छ होइन। मर्ने क्रममा चाहिँ कहिलेकाहीँ भन्दा नि भण्डार पल्टाएर, जस्तै ब्याउने क्रममा भण्डार पल्टाएर चाहिँ दुईवटा भैँसी मरेको छ मेरोमा। त्यसमा चाहिँ अब लगभग 1,20,000को दरले बिमा गरेको थिएँ, त्यसमा 1,08,000 8,000 चाहिँ दुईवटा मरेको छ। अनि पाडा पाडीहरू पनि भण्डार पल्टाएर र दाना पानी चाहिँ अलिकति मिलेन भने फुटबल जस्तै अब मकै घाँस, मकै चाहिँ तपाईँको उखालेर मकै अब कलिलो मकै चाहिँ ल्याएर त्यत्तिकै राख्यो, अनि बिहान चाहिँ अब एकै ठाउँमा राखेर त्यसलाई सुकाएर दियो भने त्यस्तो हुँदैन।
बिरामी भएर ए भण्डार पल्टा त्यसले
त्यसलाई चाहिँ उखालेर ल्याएर त्यत्तिकै गुम्साएर राखेर दियो भने अनि दाना दियो भने अब विभिन्न दानामा कहिले अब किरा फट्याङ्ग्राको समस्याले गर्दा होइन के के अब त्यो आउँछ, त्यतिखेर चाहिँ फुड पोइजन हुँदो रहेछ। फुड पोइजन हुँदा पनि समस्या आउँछ, तर त्यसको पनि अब मैले चाहिँ उपचार गराएरै निको बनाइरहेको छु अहिलेसम्म।
यो 12 वर्ष भयो तपाईँले यो फर्म चलाइराख्नु भएको छ, भैँसी फर्म। 12 वर्षमा अब मान्छे हो होइन, अब हामीले पशुपन्छीलाई माया गरिराख्नुपर्छ। अहिलेसम्म चाहिँ तपाईँले त्यो मायाले त्यो भैँसीलाई कुनै पनि त्यस्तो छ तपाईँले राख्नुभएको अहिलेसम्म नबेचिकन?
छ एउटा भैँसी मलाई एकदमै माया लागेको भैँसी छ। त्यो विशेष रूपमा त्यो भैँसी पनि धेरै टाढोबाट ल्याएको मैले, तिनवटा मात्रै थुन छ र त्यो भैँसीले 14 लिटरसम्म दुध दियो र त्यो लगभग अहिले 16-17देखि 20 वर्षको एजमा होला त्यो भैँसी। मसँग त्यतिकै छ, मेरै अब यही फर्ममा मरोस् भनेर चाहिँ मैले राखिरहेको छु।
ए ए
अहिले पनि भर्खर बिहाको चाहिँ छ होइन, तर पनि अब बुढी भैँसी भइसकेको छ, एकदमै बुढी।
लु त्यो कहाँ छ देख, यसो हेरौँ न त कस्तो रहेछ। ल
त्यो भैँसी चाहिँ यहाँनिर सुतिरहेको रहेछ।
भन्दै
आइज
यो चाहिँ 12 वर्षसम्म मायाले
आइज। यो भैँसी यो चाहिँ विशेष रूपमा 3 थुने, तिनवटा मात्रै थुन छ यसको, यता आएर गर्दा पनि तिनवटा मात्रै थुन छ।
तिन थुने
विशेष रूपमा भैँसी चाहिँ तिनवटा थुन भएको लक्षण अरे, गाई चाहिँ 5वटा भएको लक्षण अरे भन्ने कुरा सुनेपछि र फेरि एकदमै लक्षण पनि छ, यसले धेरै उत्पादन गर्यो।
मान्छेले हान्छ कि हान्दैन यो?
यसले चाहिँ त्यस्तो खासै त्यस्तो चाहिँ होइन, तर नयाँ देख्दा चाहिँ अब त यो पनि क्रस भएकोले गर्दा अलिक बिस्किन्छ।
यो फर्म तपाईँले चलाइराखिन्जेलसम्मको लागि तपाईँले अब यो भैँसीलाई चाहिँ बेच्नुहुन्न
फर्म चलाइराखिन्जेलसम्म भन्दा पनि अब यो नमरिन्जेलसम्म चाहिँ, किनभने अब फर्म त अब होइन अब कति उडिन्छ होला।
नमरिन्जेलसम्म। जस्तो अब तपाईँले 12 वर्षसम्म पनि यो भैँसीलाई नमरिन्जेलसम्मको लागि अब यो राख्छु भनिराख्दाखेरि यसको विशेष तपाईँले राख्नुको कारण चाहिँ के थोरै बताइदिनुहोस् न।
विशेष रूपमा यो भैँसी 3 थुने, अब अहिलेसम्म मैले धेरै ठाउँमा 4वटा मात्रै थुन भएको देखेँ होइन, म सानोदेखि यत्रोसम्म हुँदा यो 3 थुने यो चाहिँ मैले तरहरा, सुनसरीको तरहराबाट ल्याएको एउटा भैँसी फर्मैबाट, तरहराबाट 3टा मात्रै थुन भएको होइन।
तरहराबाट।
अनि अहिले अब यो 3टा थुन भएको भैँसी चाहिँ त्यो एउटा उसको विशेषता त्यो पनि हो। र अर्को कुरा चाहिँ तपाईँको यसले अब दुध पनि धेरै दिने एक होइन। अर्को कुरा चाहिँ तपाईँको अब यो चाहिँ विशेष रूपमा अब त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा यसले चाहिँ होइन दुध दिइराखेको होइन। अब कहिले अब पाडा कहिले पाडी गाइराखेको, तर पनि 3टा थुन विशेष रूपमा चाहिँ 3टा थुन भएकोले नै मैले यसलाई मेन राख्नुको कारण र यो अन्तिम बाँचुन्जेलसम्म यही राख्ने भन्ने चाहिँ मैले सोच बनाएको छु। अब यो अहिले पनि त्यही छ। अब
यसको यो तिन थुर्ने भन्नुभयो, यो अरू भैँसीहरूमा चाहिँ हुँदैन।
अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ होइन। अहिलेसम्म चाहिँ अब मैले पनि अब 106वटासम्म पाल्दा योसँग 106वटा हुँदाखेरि सबै भैँसीहरू 5वटा थुन भएको पनि भेटाएँ भैँसी छ मेरोमा, अझै पनि 5वटा थुन भएको पनि छ होइन। तर तिनीहरूभन्दा पनि 3 थुने चाहिँ यो एक खालको सामाजिक ऊ पनि होला होइन। अब सबैले 3 थुने एकदम राम्रो, 3 थुने सबैले राम्रो भन्छन् होइन। त्यसले गर्दा पनि मलाई लक्षण भन्छन्, त्यसैले त्यसले पनि मलाई प्रभाव बनायो जस्तो लाग्यो।
लक्षण पनि
अनि त्यही भएर पनि धेरैले किन्नु मागे, यसलाई अब मूल्य कति भन्नुहुन्छ हामी त्यति नै लाएर लान्छौँ पनि भने कतिले, तर मैले दिइनँ, राखिराखेको छु। अब यो होइन,
यो कति बेते भइरहेछ यो अहिले
अब यो त अहिले लगभग मैले ल्याउँदै यो अब यो ल्याएकै तपाईँको 12 वर्ष पुग्यो ल्याएको पनि।
ल्याएको?
अब पहिला त तपाईँको 12 वर्ष अगाडि ल्याउँदा त एकदम हसुर थियो, लगभग यो कति भने 1000 केजी, अब 1 टनको थियो यो, 1 टनको थियो यो भैँसी।
यसको बनावट पनि ठुलो, 1 टन।
यो भैँसी पनि 1 टनको थियो होइन, यो भैँसी 1 टनको थियो। अब त्यतिखेर अब अहिले त बुढी भयो होइन, अब बुढी भयो, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको लगभग अब त यो 20 वर्षदेखि ज्यादा भइसक्यो। यो 20 वर्षभन्दा ज्यादा भइसक्यो।
20 ज्यादा भयो।
अब किनभने यो अरूबाट ल्याएको मैले त्यतिखेर पनि 3-4 बेतको भनेपछि त होइन कम्ती पनि
अझ तपाईँले यसमा यो चाहिँ बाँचिन्जेलसम्म यो पालिराख्दाखेरि तपाईँलाई एउटा यसको पनि एउटा अनुभव भयो नि त, यतिसम्म चाहिँ बच्चा जन्माउनु सक्दो रहेछ भैँसीले भन्ने कि तपाईँलाई अलरेडी थाहा छ कि भैँसीले कतिवटा बच्चा?
होइन। होइन यो चाहिँ वंशानुगुण पनि होला, किनभने कसैले त तपाईँको मैले देखेकोमा चाहिँ तपाईँको 12, 13, 14, 15 बेतसम्म नै भैँसी देखेको छु होइन। अब कति चाहिँ अब वंशानुगुण पनि होला, कति चाहिँ तपाईँको हेरचाहले पनि गर्छ होइन। अब स्याहारै पुगेन होइन, भन्दा फेरि बेलामा पनि अब होइन रोग लाग्ने बेलामा सकिने पनि हुन्छ होइन। र राम्रो राम्रो जातको भैँसीहरू राम्रो स्याहार पुग्यो भने 12, 15देखि 20 बेतसम्म भ्याउँछ जस्तो लाग्यो मलाई।
20 बेतसम्म चाहिँ
किनभने अब धेरै अब अरूले भनेको कुरा त मैले चाहिँ त्यस्तो अनुभव गरेको छुइनँ। यो यसकै पनि कुरा गर्दा अब लगभग त्यहाँदेखि यता लगभग यो 8 बेत जति बेचिसकेको छ, त्योभन्दा उता 3 बेत भनेपछि यो लगभग होइन 8 3 11 बेत त भइसक्यो होइन।
11 बेत भइसक्यो।
अब लगभग अब त एकचोटि जति भ्याउला यो त्योभन्दा भ्याउँदैन जस्तो लाग्यो।
यसको बेची पनि सक्नुभयो, यसको बच्चाहरू बेचिसक्नुभयो।
यसको त बच्चा त बेचिसक्यो।
यो सुरुमा ल्याउँदाखेरि देख्नु बित्तिकै तपाईँले तिन थुन देख्नु बित्तिकै यो चाहिँ म चाहिँ पाल्नु पर्यो यो व्यवसाय गर्दाखेरि भन्ने कुरो पनि अब देख्नु बित्तिकै त्यो सोच आयो होला नि तपाईँलाई।
एकजना दाइले पालिराख्नु भएको रहेछ। अब मै त भैँसी पाल्ने, मै त भैँसी किन्ने भनेर साथीभाइलाई सुनाइराखेको थिएँ। अनि त्यहाँ चाहिँ यो भैँसी उनीहरूले पनि अब 3 थुने नबेच्ने भनेर राखेको रहेछ। तर त्यहाँ चाहिँ अब विशेष रूपमा अब त्यस्तो अब एलर्जी, अब भैँसीको दुध खानु हुँदैन भनेर चाहिँ डक्टरले भनेपछि चाहिँ बाध्य भएर बेच्नु परेछ क्या त्यहाँ। अनि गाई किन्ने भएपछि चाहिँ अनि मैले चाहिँ त्यो ऊबाट चाहिँ यो भैँसी होइन एउटा फर्मै जस्तो अब एउटा यो मात्रै पालेको रहेछ, अनि यसको माउ पनि रहेछ। अनि यो चाहिँ अब मैले चाहिँ अब भैँसी बेच्ने भन्दाखेरि मैले चाहिँ अब यो 3 थुने नै मलाई दिनुहोस्, बेच्ने नै हो भनेपछि मैले उनले लगभग त्यतिखेर चाहिँ मैले यहाँ आजभन्दा 12 वर्ष अगाडि 85,000मा ल्याएको मैले, 85,000मा।
ए तपाईँले लिनुभयो। 85,000मा ल्याउनु भयो। 85,000 लाएर यसलाई यो भैँसीलाई 12 वर्ष अगाडि ल्याउनु भयो। ल्याउँदै गर्दाखेरि अब तपाईँले यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि अन्य मानिसहरूले यही भैँसीलाई किन्नु आउँदा चाहिँ कतिसम्म दाम लगायो यसलाई, यो भैँसीलाई?
अब मैले स्वभावले भने नि 106वटासम्म भैँसी थियो। परारको सालमा मात्रै मैले 32वटा भैँसीको माउ मात्रै, योभन्दा 2 वर्ष अगाडि म एक्सिडेन्ट भएको 1 वर्ष पछाडि चाहिँ 32वटा भैँसी त एकै वर्षमा मात्रै बेचेँ, 32वटा भैँसीको माउ। अनि पोहोर पनि मैले बेचेँ त्यसै क्रममा होइन। त्यही क्रममा यो भैँसीको तिनथुने भनेपछि सबैको आँखा लाग्छ भैँसी पाल्नेहरूको चाहिँ, अरूको चाहिँ लाग्दैन। भैँसीको बारेमा बुझ्ने मान्छेले चाहिँ सबैभन्दा आँखा चाहिँ तिनथुने भनेपछि भैँसीको आँखा लाग्छ। तर त्यही क्रममा अब उहाँहरूले अब म नबेच्ने भनेपछि दाम होइन, अब त्यस्तो खासै अब दाम काम त कुरा हुँदैन, तर पनि अब कतिपय त ठटौली कुरा अथवा साँच्चै किन्ने हो यस्तो होइन, हामी त्यो भए चाहिँ यतिमा किन्थ्यौँ भन्ने खालको साथीहरूको त्यसो अनुमान मात्रै होइन, उनीहरूले बोलेको अनुसारमा चाहिँ मलाई चाहिँ यो भैँसीको दाम चाहिँ त्यतिखेर चाहिँ 1,50,000सम्म पनि लिन्छौँ भन्ने होइन। मैले आफैले पनि यो फर्मबाट 1,50,000सम्मको भैँसी त बेचेको पनि छु। अरू भैँसीहरू पहिलो बेतको भैँसी र दोस्रो बेतसम्मको भैँसीहरू पनि 1,50,000सम्म होइन, 1,20,000सम्म बेचेको छु मैले। तर यो भैँसी 1,50,000 दिन्छु दिनुहुन्छ भन्नेसम्म पनि, तर मैले नि 1,50,000 त होइन, यो भैँसीको वेट र पैसा कति आउँछ त्यति हुँदा पनि म दिँदिनँ भनेर चाहिँ अब होइन एक खालको कुरा गरेँ।
त्यसरी पनि आए।
किनभने अब त्यो मन परेको चिज त होइन, अब त्यो सब मूल्यमा अथवा पैसामा कन्भर्ट गरिँदैन जस्तो लाग्यो, त्यसैले मैले यो भैँसीलाई बेचिनँ होइन। अब त्यही अब कतिपय त अब यो अब थारो होला, फेरि कटुवामा पनि त माग्ला नि त होइन, कटुवाको त अब किनभने भैँसी त अब कटुवामा जान्छ, तर पनि म यो कटुवामै भए पनि बेच्दिनँ भनेर चाहिँ एक खालको अडान लिएको छु भनौँ न।
जस्तो अन्य व्यवसाय गर्ने मान्छेहरूले त जस्तो 3 थुने भैँसी अथवा यसलाई 85,000मै ल्याएर पनि उसले फर्म सञ्चालन गर्दै गर्दा पनि 2 बेते 3 बेते भएपछि त्यसको नाफाहरू चाहिँ आउँदै गर्दा पनि अब यसलाई बेचिदिउँ सल्टाइदिउँ भन्ने पनि सोच्छन् कति मानिसहरूले, त्यसो गरेको पनि छ फर्ममा। तर तपाईँलाई चाहिँ त्यो भएन, जति दाम हाले पनि यसलाई चाहिँ बाँचिन्जेलसम्म पाल्ने सोच्नुभयो।
कतिपय एउटा मेरो पहिला मूल घरमा पनि एउटा गाई थियो, त्यो जहिले भरमा त्यो ब्याउने, प्रत्येक वर्ष ब्याउने, अनि त्यसलाई हामीले नबेची त्यही नै होइन घरमा। कतिपय घरमा पनि म त्यस्तो देख्छु है, घरमा होइन नबेच्ने कोही कोही चाहिँ त्यस्तो हुन्छ क्या, गुनी भनौँ न के भन्छ त्यो सबै परिवारको चाहिँ गाई बस्तुमा चाहिँ एक खालको त्यो माया अथवा त्यो एक खालको होइन रिलेसन अथवा सम्बन्ध हुँदो रहेछ क्या।
शोभा, माया, सम्बन्ध,
त्यस्तै मेरो पनि यो घरको चाहिँ यो चाहिँ अब हामी बिचको एउटा सम्बन्ध होइन, अब एउटै घर परिवार जस्तै।
घर परे जस्तै,
अब अरू पनि भैँसीहरू त अब घरकै आफ्नै नै हो, तर पनि अब अरूलाई चाहिँ अब बेच्दाखेरि किनबेच नै गर्ने हो भनेर माया त लाग्छ नै घरको भैँसी बेच्नको लागि होइन, तर पनि त्योभन्दा नि बढी माया चाहिँ यसलाई लाग्छ, यसलाई तिन थुनेलाई।
माया चाहिँ यो भैँसीको लागि, 3 थुने भैँसीको। अब तपाईँले अहिले यसरी व्यवसाय गरिराख्नु भएको छ भैँसी फर्म होइन, यत्रो धेरै थुप्रो सञ्चालनमा ल्याइराख्नु भएको छ। अब यसलाई चाहिँ कसरी तपाईँले मेन्टेन गरिराख्नु भएको छ, जस्तो यसलाई खानपिनको व्यवस्थापनकोदेखि लिएर समय कसरी यसरी मिलाइराख्नु भएको छ, यो कसरी बताइदिनुहोस् न सर।
यो अब अगाडि चाहिँ प्रशस्तै मैले घाँसको लागि लिज लिएको थिएँ।
हजुर हजुर।
अब अहिले पनि यहाँ अब यहाँ त माथि देख्नुहुन्छ, यो त अब काटेको काटेकै छौँ होइन, यो घाँस, यो सुपर नेपियर घाँस अब मेरो यो यहाँदेखि वारपार उतासम्म थियो र पारी पनि मेरो त्यो स्टाइलोको घारी थियो अगाडि, 5 बिघामा यता स्टाइलो घारी थियो, म एकछिनमा देखाउँछु, अगाडि थियो।
ए 5 बिघामै हान्नुभयो घाँसहरू?
अनि माथि त्यो घाँसको बगान मेरो लगभग तपाईँको झन्डै 10 बिघाभन्दा बढीमा चाहिँ मेरो घाँसको प्लानिङ थियो अगाडि।
ए
अब अहिले त अब एक खालको घटाएको छु अब, तर पनि अहिले पनि घाँसको प्लानिङ चाहिँ मैले झापा र मोरङमा चाहिँ घाँसको प्लानिङ गरिरहेको छु। यता यो मकै देख्नुभयो नि, यो सबै घाँसको लागि हो यो। अब यो अब एक दुई दिनदेखि यसलाई पेलेर साइलेज बनाएर, साइलेज बनाउने ठाउँ यो हो, साइलो पिट यो यहाँनिर चाहिँ हामी घाँसको लागि
लु त्यहाँ त्यता पनि भैँसी छ कि क्या हो? लु त्यता पनि यसो
यो चाहिँ अब यहाँ लगभग एक महिना पछाडि, अब एक महिना पछाडि चाहिँ यहाँनिर अब घाँस मकै चाहिँ तपाईँको दुधे घाँस मकै चाहिँ ल्याएर यहाँ थुपार्छौँ स्टक।
स्टक राख्ने स्टक
यहाँ चाहिँ तपाईँको यो पेलेर यहाँ यो ड्याम्मै यो चाहिँ उच्च हुने यहाँ राखेर अनि त्यो गरिसकेपछि यो 3 महिना पछाडि निकाल्दै दिने हो फेरि यहाँबाट। यहाँ यो चाहिँ साइलो पिट साइलेज बनाउ भन्छ होइन।
सैलोपिट
यो चाहिँ अब नेपालीलाई बुझ्ने हो भने गुन्द्रुक, भैँसी गाई भैँसीको गुन्द्रुक बनाउने ठाउँ।
गुन्द्रुक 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 खाँदै जस्तो। यता पनि के छ हजुर?
यहाँ यो विशेष दुध खाने पाडापाडीहरू छ, यहाँ पनि छ, यता माथि पनि छ।
यता पनि रहेछ नि त अनि। धेरै ठुलो व्यवसाय गर्दै हुनुहुँदो रहेछ।
होइन अगाडि त अब झन् योभन्दा अर्को फार्म पनि तल थियो होइन।
ए यो ए सबै बसेको छ कि यो अगाएर हो कि क्या सबै?
यिनीहरू चाहिँ अब सबै यो त्यो घरकै पाडापाडीहरू यिनीहरू।
अगाएर। यिनीहरूलाई यहीँनिर व्यवस्थापन पनि गर्नुहुन्छ कि यसलाई बाहिर पनि यसो जङ्गल जङ्गल?
यिनीहरू सबै यिनीहरू तपाईँको पौडी खेल्न लान्छ होइन। यो सबै यसरी चाहिँ अब यिनीहरूलाई चाहिँ बिमा गरिरहेको हुन्छ होइन सबैलाई।
ए ए यो अब टन्न चरेर खाएर बसेको अब। यसको यतिलाई चाहिँ अब यसको बेच्नु पर्यो भने चाहिँ
ए यो यतिकोलाई चाहिँ 25,000 पर्छ यो।
25,000। यो कति वर्षको भयो?
यो त एक वर्षको।
एक वर्षकोलाई 25,000 पर्यो।
अच्छा उठ, ए यो पछि एक वर्ष ठ्याक्कै एक वर्ष भयो।
पाडालाई।
पाडालाई पनि त्यस्तै त्यस्तै नै पर्छ यिनीहरू, यो अब जात अनुसार हुन्छ।